राम्रो छ,
दामी।
राम्रो छ।
के मन पर्यो?
सबै राम्रो लाग्यो।
राम्रो लाग्यो, राम्रो लाग्यो। मन पर्यो चलचित्र?
राम्रो छ, एकदम दामी छ फिल्म।
कस्तो लाग्यो नानी?
राम्रो।
राम्रो लाग्यो। कस्तो लाग्यो?
एकदम दामी छ।
के मन पर्यो ठ्याक्कै चलचित्र?
एकदम त्यसको भनेको माया प्रेमको कुरो चाहिँ एकदम सही लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो
एकदम राम्रो, राम्रो
राम्रो छ, राम्रो छ।
एकदम राम्रो। के मन पर्यो?
के मन पर्यो? पुरा फिल्मै मन पर्यो।
एकदम राम्रो लाग्यो।
राम्रो, एकदम राम्रो, राम्रो, धेरै राम्रो। कस्तो लाग्यो?
एकदम राम्रो लाग्छ। राम्रो।
कस्तो लाग्यो?
राम्रो, राम्रो लाग्यो।
कस्तो लाग्यो?
दामी, दामी रहेछ। धेरै राम्रो थियो।
राम्रो थियो।
दामी थियो दाइ। राम्रो लाग्यो। दामी, स्विट, एकदम स्विट, एकदम राम्रो।
राम्रो छ।
राम्रो छ।
कस्तो लाग्यो?
एकदमै राम्रो छ, एकदमै हरेक पार्ट राम्रो छ। नेक्स्ट पार्ट पनि आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो लाग्यो?
एकदम धेरै राम्रो, प्रेम सम्बन्धी जातभातमा पनि अलिकति होइन, अब के भन्नु, नेक्स्ट पार्ट चाहिँ आओस् जस्तो लाग्यो।
धेरै राम्रो छ।
पर्खाइमा हुनुहुन्छ?
एकदम वेटिङ।
एकदम राम्रो लाग्यो।
राम्रो, बवाल छ फिल्म, एकदम राम्रो छ। हजुर, भावुक बनायो लास्टमा, एकदम भावुक बनायो।
एकदम emotional, very beautiful.
Beautiful. कस्तो लाग्यो?
कस्तो लाग्यो? कस्तो लाग्यो? गीत गाइदिनु नि त, बोल्दैन।
कस्तो लाग्यो?
राम्रो।
एकदम दामी।
कस्तो लाग्यो?
दामी, दामी।
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो।
आमा कस्तो लाग्यो चलचित्र फिल्म हेर्नुमा कस्तो लाग्यो?
राम्रो लाग्यो।
हेर्नु कस्तो लाग्यो?
दामी थियो, दामी।
कस्तो लाग्यो नानी?
दामी।
राम्रो लाग्यो।
अभिनय मन पर्यो?
स्विट मुभी थियो।
प्रेरणा मगर मन पर्यो?
मन पर्यो।
को मन पर्यो? को मन पर्यो चलचित्र?
विपिन कार्की। सबै मन पर्यो।
भर्खरै मात्रै हामी उनको स्वेटर चलचित्र हेरेर आएका छौँ। यहाँ हामी अहिले के कस्तो उनको स्वेटरको धरानमा यो दोस्रो हप्ता सम्पन्न भइसकेको छ र तेस्रो हप्तामा अहिले टेकिसकेको छ आजदेखि होइन। निरन्तर रूपमा सफलताको चुम्नु सफल भइरहेको यो चलचित्रले तपाईँहरूले चाहिँ के पाउनुभयो, कतिको साथ सहयोग धरानमा गरिराख्नुभयो थोरै?
धरानमा चाहिँ नेपाली सिनेमालाई एकदमै धेरै माया गर्नुहुन्छ होइन। त्यसको ज्वलन्त उदाहरण भर्खर पनि यहाँ दर्शकहरू आइराख्नु भएको छ होइन। यो के अरे 9 बजेको सो मा पनि एकदमै धेरै दर्शकहरू आइराख्नु भएको छ। योभन्दा अगाडिको सो हाउसफुल थियो होइन। अब तेस्रो हप्तामा वैशाख 26 गतेबाट चाहिँ तेस्रो हप्तामा प्रवेश गरेको सिनेमा उनको स्वेटर ले चाहिँ एकदमै चाहिँ सफलतापूर्वक अपार सफलता नै भनौँ न। हामीले अरूतिर पनि यसो हेरिरहेका थियौँ, सबैतिर देशका विभिन्न हलहरूमा हाउसफुल अझै पनि देखिरहेको थियो। अब यसलाई चाहिँ एकदमै ठुलो सफलता भन्नुपर्छ।
भर्खरै मात्रै अस्तिको दिन कलाकारहरू 3 दिन तीनचोटिसम्म यो हलमा आएर दर्शकलाई भेटेर जानुभयो। अन्य हलमा एक दिन आउनुभयो, एकचोटि आउनुभयो, तर यो हलमा चाहिँ तीनचोटिसम्म आएर जानुभयो। त्यो उहाँहरूको माया पनि हामी देख्न सक्छौँ। र उहाँ आउँदा हरेक सो हाउसफुल, राति 12:30 बजीसम्म पनि उहाँहरू आउँदाखेरि सो हाउसफुल हुँदा एकदम उहाँ खुसी भएर जानुभयो। उहाँहरूको प्रतिक्रिया हजुरले गरिराख्नु भएको थियो, कस्तो पाउनु उहाँहरूको प्रतिक्रिया चाहिँ धरानकोबाट कस्तो पाउनुभयो?
उहाँहरू त एकदमै धराने दर्शकहरूले चाहिँ कलाकारलाई एकदमै माया गर्नुहुन्छ होइन। त्यसैले चाहिँ उहाँहरूले चाहिँ 3-3 पल्ट टाइम दिनुभएको छ। नत्र भने कलाकारले हल भिजिट गर्दा अथवा दर्शकहरूसँग आउँदा र उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा भेट्न चाहिँ एकपल्ट मात्रै आउनुहुन्छ।
जम्मा एकपल्ट, सबैतिर एकपल्ट मात्रै भिजिट गर्नुभयो,
एकपल्ट मात्रै आउनुहुन्छ। तर यहाँ 3 पल्ट, सुरुको दिनमा राति 12 बजेको सोमा हाउसफुल थियो, त्यति बेला पनि उहाँहरूले अल्छी नगरिकन, हामी थाकेको छ पनि नभनिकन एकदमै देश दौडामा हुनुहुन्छ उहाँहरू होइन। राति 12 बजेको सो मा पनि आफ्ना दर्शकहरूसँग चाहिँ प्रत्यक्ष भेट्नका लागि र धन्यवाद दिन आउनुभएको थियो। त्यसको भोलिपल्ट बिहान पनि आउनुभएको थियो र त्यही क्रममा चाहिँ एकदम भावुक हुँदै सबैजना कलाकारहरूले एकदमै धरानी दर्शकले चाहिँ हामीलाई एकदमै माया गर्नुहुन्छ भन्ने हिसाबमा नायिका परीक्षा लिम्बू चाहिँ एकदम भावुक हुँदै चाहिँ आँखामा आँसु घुमाइरहेकी थिइन् होइन।
पत्रकार सम्मेलन गरेको थियो। पत्रकार सम्मेलन
धरानमा चाहिँ आफ्नो घर जस्तो महसुस हुन्छ भन्ने हिसाबले चाहिँ भावुक भएर चाहिँ आँसु पनि घुमाइरहेकी थिइन्। त्यो पनि
अरू ठाउँभन्दा धरानमा निकै धेरै माया उहाँहरूले गर्नुभएको पाए। उनको स्वेटर सास एकदम भव्यका साथ सफल पनि भयो धरानमा। उहाँहरूले अन्य ठाउँ गर्नु भएन। उहाँ के धरानमै के रहेछ, उहाँको मोह माया चाहिँ कसरी बसेछ?
धराने दर्शकहरूले उहाँहरूलाई र कला र कलाकारलाई माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ होइन। त्यही भएर पनि उहाँहरू एकदमै धरानप्रति चाहिँ हामीले पनि साङ्गीतिक कन्सर्ट गर्न पाए हुन्थ्यो धरानमा भन्ने खालको चाहिँ सबै कलाकारहरूलाई छ।
त्यो सफल पनि भयो, उनको सुटरसँग सफल पनि भयो। र अहिले धरानको जनताको साथ चाहिँ कसरी हेर्न सकिन्छ भन्दा अहिले तेस्रो हप्ता आउँदा पनि निरन्तर सोहरू हाउसफुलको हाउसफुल भइरहेको छ होइन। अहिले रातिको 12 बजी हामी अस्ति कुरा गऱ्यौँ, 12 बजीसम्म मान्छे आएर हेरिरहेछन्।
अहिलेकै कुरा गर्नुपर्दाखेरि अहिले पनि अहिलेको अब सो सुरु हुन आँटेको छ, अहिले पनि एकदमै दर्शकहरूभित्र छिरिसक्नु भएको छ होइन। यो त एकदमै ठुलो माया हो। अब एक दिन
खुसीको खबर पनि हो, धरानलाई खुसीको कुरा पनि हो यो।
एकदमै एउटा जस्तै एक दिनमा एउटा मात्रै सो होइन नि त, चार चारवटा सो, पाँच पाँचवटा सो।
हजुर हजुर हजुर।
अब त्यो पाँचवटा सो चाहिँ चलिराख्दाखेरि पनि चारवटा जति चाहिँ सोहरू हाउसफुल नै भइरहेको थियो अस्ति, त्यो सामान्य कुरा होइन। अब कुनै कुनै ठाउँमा चाहिँ एउटा हल हुन्छ हाउसफुल स्वाभाविक हुन्छ, तर यहाँ त चार चारवटा सो भनेको त कति चाहिँ धेरै दर्शकहरू आउनु हुँदो रहेछ र कति धेरैले चाहिँ नेपाली सिनेमालाई माया गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिलेको यो तेस्रो हप्ता।
र त्यसको प्रभाव पनि अझै पर्दैछ। मान्छे जसले हेर्नु जानुभयो उहाँहरूले सकारात्मक प्रतिक्रिया दिँदै हुन्छ र त्यसको प्रतिक्रिया स्वरूप मान्छे अझै आउँदै हुन्छ हलमा, हल भिजिट गर्दै हेर्दै हुन्छ कस्तो रहेछ तारिफ गरेको चलचित्र, अहिले चर्चा बटुलेको चलचित्र कस्तो रहेछ भन्ने कुरा फेरि मान्छेले चाहिँ आउँदै हुन्छ। यहाँ त मैले दुईचोटि तिनचोटिसम्म हेरेको पाएँ।
मैले पनि बाहिर चाहिँ धेरैजना सुनिरहेको छु, यति राम्रो होइन, सबैजना चाहिँ हेरिराख्नु भएको छ, सबैजनाले चाहिँ यति राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, कस्तो रहेछ त भन्ने हिसाबले पनि कतिपय चाहिँ आउनुभएको छ। र यो चाहिँ विशेष गरी कसरी पनि हेरिएको छ भने यो चाहिँ मल्टिकल्चरल होइन, धेरैजनाको चाहिँ त्यो कल्चरहरूलाई मिक्स गरेर जस्तै गुरुङ कम्युनिटी, लिम्बू कम्युनिटी र यता चाहिँ आर्यन कम्युनिटी, काफ्ले भन्ने बित्तिकै यो चाहिँ धेरैवटा चाहिँ कल्चरहरू मिक्स भएर पनि सबैजना सबै प्रकारको दर्शकहरू चाहिँ आइराख्नु भएको छ। मैले अहिले हिजो पनि सोधेका थिएँ होइन, धेरैजना चाहिँ छेत्री बाहुन दर्शकहरू आइराख्नु भएको थियो। हजुरहरू काफ्ले हो भनेर मैले सोधेको पनि थिएँ, यसो रमाइलो गर्दै, अँ हो त हामी काफ्लेहरूको सन्तान हो, कोही चाहिँ माइती काफ्ले अथवा कोही चाहिँ मैले चाहिँ यसो गरेर भनेर चाहिँ भन्नुभएको थियो। त्यसैले त्यो सेन्टिमेन्ट्सले र त्यो मायाले पनि आइराख्नु भएको छ, सबै प्रकारका दर्शकहरू आइराख्नु भएको।
यो चलचित्रमा कुनै पनि जातीय द्वन्द्व गरेको छैन, सम्पूर्ण एकदम स्मुथ सत्य कुरा, गाउँघरको कुरा सत्य कुरालाई देखाइएको छ। यहाँ आर्यन स्वभावको र मङ्गोलियन दुइटैको मिक्स कल्चरले दुइटै हेरेको अब बराबर देखिन्छ। कुनैले पनि राम्रो छैन, मेरो जातलाई यसरी भनेछ वा मेरो संस्कृतिलाई यसरी हेपेको छ भन्ने कुराले कसैले मैले अहिलेसम्म पाएको छुइनँ। यसलाई यो मिलेरै गएको पनि कुनै कुनै चलचित्रमा द्वन्द्व देखाए पनि यसमा चाहिँ सकारात्मक रूपमै मान्छे लिइरहेछन्। यो कतै कतै त्यो राम्रो सङ्केत पनि हो।
एकदमै सकारात्मक नै सोचिराख्नु भएको छ दर्शकहरूले। सबै कल्चरहरूलाई चाहिँ मिलाएर चाहिँ बनाइएको छ, कसैलाई भेदभाव नगरिकन उपल्लो जात, यो ठुलो जात, यो सानो जात भनेर चाहिँ भेदभाव गरिएको छैन सिनेमामा।
एउटा गाउँहरूको सत्य कथा देखाएछ सिधै भनौँ न, होइन त?
त्यही त मैले अस्ति पनि भने, त्यो क्रस कल्चरमा चाहिँ भएका व्यक्तिहरू बिच चाहिँ बस्ने प्रेम होइन, एउटै कल्चरमा अथवा एउटै कम्युनिटीमा बस्दाखेरि चाहिँ जस्तै मैले बस्ने लिम्बू कम्युनिटीमा होइन, त्यो एउटा कस्तो हुन्छ भने आफ्नो थात थलो अथवा आफ्नो ठाउँमा चाहिँ मेरै मात्रै कास्टको हुन्छ क्या मान्छेहरू। जस्तै सिङ्गक, म सिङ्गक भएँ भने अब सिङ्गकै हुन्छ सबै। मैले सिङ्गकसँग चाहिँ प्रेम गर्न मिलेन, सिङ्गकसँग चाहिँ बिहा गर्न मिलेन।
गाउँमा।
त्यो भइसकेपछि त त्यहाँ त अर्को क्रस कल्चरमा छेत्री हुन्छ, बाहुन हुन्छ होइन, राई हुन्छ, त्यो अन्तर्जातीय चाहिँ प्रेम सम्बन्ध हुन्छ भन्ने कुराहरू पनि छ त्यहाँ होइन।
अब जस्तै धेरै मान्छेले चाहिँ भाग दुईको अपेक्षा गरिरहेका छन्, तपाईँले पनि चलचित्र हेर्नुभयो, यो भाग दुईको लागि पनि कतै कतै बाटो खोलेको छ कि भन्ने चलचित्रमा देखिएको छ। यो निर्माता टिमसँग तपाईँको क्लोज भएको कारणले गर्दा मैले सोधिहालेँ, यो भाग दुईको लागि चाहिँ चर्चा कतिको सुन्दै हुन्छ?
एकदमै अस्तिको दिन होइन हाम्रा कलाकारहरूसँग जस्तै सुजन चापागाईहरू, एलेक्स पारस, परिसा लिम्बू आएर चाहिँ यहाँनिर चाहिँ अडियन्सहरूसँग सोद्धाखेरि चाहिँ उहाँहरूले दोस्रो चाहियो, भाग दुई हुनु पर्यो भनेर चाहिँ धेरैभन्दा धेरैले चाहिँ भोटिङ गरिराख्नु भएको थियो। त्यसैले उहाँहरूले दोस्रो होइन
अवश्य बनाउनुहुन्छ।
दोस्रो चलचित्र पनि बनाउनुपर्छ भाग दुई।
उहाँले आफै भन्नु पनि भएको छ, मैले अगाडि सोद्धा यदि चलचित्र हिट भएको अवस्थामा जनताले दर्शकले खोजेको अवस्थामा दुई अवश्य बन्नेछ, तर यो चलचित्र कस्तो हुन्छ भन्ने कुरा उहाँहरूले पहिलोमा राख्नुभएको थियो। अहिले लगभग लगभग यो हिटको सङ्ख्यामा आइसकेको छ। अब यो दुईको लागि बाटो खोलेको जस्तो देखियो पनि कतै कतै।
त्यस्तो छ, हाम्रोमा चाहिँ कतिपय काम राम्रोहरू गरियो भने चाहिँ यो कामलाई चाहिँ कसैले मन परायो भने त्यस्तै काम फेरि पनि अर्को गर्नुपर्छ भन्ने लाग्छ होइन। मन पराइएको र राम्रो लागेको चिज त फेरि गर्नुपर्छ नि त होइन।
र यो नेपाली सिनेमामै अहिले यो भएको छ। हामी चाहिँ विशेष गरी नेपाली सिनेमालाई सपोर्ट गर्ने साथ सहयोगको लागि पनि अहिले हामी उपस्थित भएका छौँ।
हामीले चाहिँ जस्तै यो पहिलो सिनेमा राम्रो भयो भने दोस्रो सिरिज बनाउने, तेस्रो, चौथो, जस्तै कबड्डीको कुराहरू भयो होइन, त्यसमा चाहिँ त्यो सिक्वेलहरू चाहिँ बढाउँदै लाने छ होइन।
जस्तै अहिले जारीको उदाहरण म दिइहालेँ, जारी चाहिँ नि सुपरहिट भयो, अहिले टूको लागि तयारी सुटिङ हुँदैछ,
जारी 2 अहिले धमाधम सुटिङ भइरहेको छ। अब हामी अहिले यहीँबाट उहाँहरूलाई चाहिँ एकदमै शुभकामना दिन्छौँ। सिनेमा 1 भन्दा 2 अझै ब्लकबस्टर सफल होस्। त्यो जारीको त अझै मेरो पारिवारिक होइन, भदा उपेन्द्र सुब्बा हुनुहुन्छ निर्देशक, सबै स्क्रिप्ट राइटिङ पनि उहाँकै हुने भएकोले गर्दाखेरि त्यो त अझै बढी प्रेम र त्यो खालको भावनात्मक प्रेम त हुन्छ नै होइन। त्यो भएर त्यो त स्वाभाविक रूपमा म त उहाँको त 100मा 100 सफलता मिलोस् भन्ने चाहन्छौँ र हाम्रो तर्फबाट पनि अहिले नैदेखि शुभकामना दिन चाहन्छौँ। दसैँमा प्रदर्शन हुँदैछ, हामी अहिलेदेखि तयारी छौँ होइन।
दसैँमा हुँदैछ। ल अन्त्यमा अब यो उनको स्वेटर टिमलाई जो हेरिराख्नु भएको छ वा दर्शकले जे हेरिराख्नु छ, अन्तिममा अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब उनको स्वेटर त हिट भइहाल्यो होइन, सबैजनाले मन पराइदिनु भयो, दर्शकहरूले मन पराइदिनु भयो। सिनेमा कर्मीहरूको लागि चाहिँ दर्शक सबैभन्दा ठुलो कुरा हो होइन। तपाईँहरूले मन पराइदिनु भयो, सबैप्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ र उनको स्वेटर टिमलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छौँ। अब अर्को भाग 2 पनि तपाईँहरूले बनाउनुहोस् भन्ने खालको चाहिँ आइरहेको छ होइन। तपाईँहरूले अर्को अझै राम्रो बनोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
अवश्य अवश्य नेपाली चलचित्र यसरी विकास गर्दै जाओस्। यो उनको स्वेटरले नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ आयाम पक्कै पनि थपेकै छ। यस्तै चलचित्र अन्य आयो भने विदेशी चलचित्र लगभग नेपालबाट बिस्तारै बिस्तारै पयानी हुनेछ। अहिले हामी विदेशी चलचित्र त्यति साह्रो सुन्दैनौँ। कुनै जमाना विदेशी चलचित्र भारतीय चलचित्र अलिक बेसी सुन्ने आइन्थ्यो, तर अहिले नेपाली चलचित्रले राम्रो बजार लिइरहेको छ र यो कमाइ आफ्नै देशमा नै रहनेछ। विदेशी चलचित्र जुन चल्नेछ यो चाहिँ विदेशमा गएर लगानी हुन्छ। पक्कै पनि आफ्नै देशको चलचित्रलाई विकास गरौँ, हेर्नु पक्कै पनि नछोड्नु होला। त्यसै भन्दै शुभकामना दिन्छु। हस्, नमस्कार।